लाइक, कमेन्ट, सेयर र सब्सक्राइब।
गरिदिनु होला।
अझै झन्
हामीलाई पनि के भयो रे?
अझै
भुवादिएकै।
चटपटे कस्तो छ भनिदिनु त। यदि मुस्किल मुस्किल भए पनि फाल्न चाहिँ फालेन एउटा पनि, सबै पेटभित्रै गएको कुरा छ।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड ब्लग लिएर ज्योति कार्की अफिसियलमा। हजुरहरू सबैजना सन्चै र आराम हुनुहुन्छ होला भन्ने आशा साथ भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ हाम्रो ब्लग के रहेको छ भने साथीहरू, आज चाहिँ स्याटरडे नै हो। अनि त्यसपछि हाम्रो साथीहरू सबजना चाहिँ मिलेर चटपटे खाने अनि त्यसपछि एक्जाम दिने भन्ने प्लान छ होइन। अनि चाहिँ आज चाहिँ हाम्रो साथीहरू सबजना एकै ठाउँमा अलिक के अरे एक्जाम चाहिँ 5 बजीदेखि सुरु हो। अनि हामी चाहिँ 1 घन्टा 1.5 घन्टा अगाडि नै गएर सबैजना साथीहरू मिलेर अनि यस्तो भोज जस्तो नि पिकनिक जस्तो पनि अनि चटपटे खान लाग्छौँ। साथीहरू हजुरहरू सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोला। अनि हामीलाई पुऱ्याउन चाहिँ मेरो श्रीमानज्यू जान लाग्नु भएको, अनि त्यसपछि पढ्ने विद्यार्थी चाहिँ म र बुहारी हो होइन, बुहारी र म हो होइन। टिचर चाहिँ फेरि मेरो श्रीमानज्यू हो के। कस्तो लागिरह? अब यहाँबाट टक्क हिँडिसक्यौँ। अनि हजुरहरू सुरुदेखि अन्तिमसम्म हेर्दै इन्जोय गर्दै गर्नु होला। हामी जाँदैछौँ, अब मजाले पुगेर देखाउँछु हजुरहरूलाई। हामी चाहिँ फाइनली पुगिसकेको छु होइन। अब बाइकमा अटी नअटी कोचाकोच भएर जाँदैछु, रोड बढी भएर। अब हेर अलिक गाह्रो भइरहेको कि मलाई यो मोबाइल चाहिँ अलिक समाउनलाई, डन्डी हराएर मेरो। अनि ल अनि यो हामी पढ्ने सेन्टर चाहिँ यही हो। त्यो सेन्टरमा अनि हाम्रो गाइजहरू चाहिँ सबजना ढोका चाबी लागेको रहेछ होइन, सबजना उहाँ जम्मा भएर बस्नु भएको।
गाइजहरू
हाम्रै प्रतीक्षामा बस्नु भएको साथीहरू चाहिँ उहाँ सब वहाँनिर बस्नु भएको रहेछ।
मन्जु म्याडम।
तर यहाँ चाहिँ यत्रो ताल चलाइराखेको छ कि साथीहरू, हेर्नु न यहाँ चाहिँ यत्रो ताल चलाइराखेको रहेछ। आउँदा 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 हामी चाहिँ अलि ढिला भयो। अनि सबजना चाहिँ यहाँनिर सबजना जम्मा भएर बस्नु भएको रहेछ। ल साथीहरू के छ के छ भनिदिनु ल, रमाइलो गर्नुपर्छ आज लाउनु। ल के के भनिदिनु त?
आलु
आलु प्याज। ल
पानीवाला
तपाईँ चाहिँ के वाला भनिदिनु त?
चटपटे पार्टी हो आज हाम्रो चटपटेवाला होइन, यो प्याज आलु प्याज पानीवाला।
ल भनिदिनु न के वाला। अनि ओइ तपाईँहरू सबैजना माथि गएर बस्नु होला, अनि म चाहिँ सामान किनेर लिएर आउँछु है। ल साथीहरू भन्नु त, जाऊँ कि नजाऊँ? ल ल सबैजना साथीहरूको रजामन्दीमा सामान किन्न जाँदैछु होइन।
मन्जु आइसक्यो, मन्जु यहाँ छुट्टै सामान लिन जानलाई
अनि हाम्रो एकजना म्याम चाहिँ यहाँ भर्खर आउँदै हुनुहुन्छ, अझ अर्को म्याम आउनु भएको छैन।
नमस्ते, ठिकै छ यहीँ।
के छ हालखबर? ल सबजना गएर बस्नु ल, सामान लिएर आउँछु।
झोलावाली
भेजिटेबल लिएर आउने,
होइन क्या, के के बाँकी छ।
ऊहरू खाँदैन, चाउचाउहरू ऊहरू खान्छ नि त होइन, ऊ खान्छ भने त वाइ वाइ।
भेजिटेबलहरू के खाने? ल ल
अनि यहाँ रोडतिर बच्चाहरू पनि अलिअलि खेल्दैछ, यसो अलिक विचार गरेर है बाइकवाले। फाइनली हामी चाहिँ यहाँ पसलमा पुगिसक्यो सामान लिनलाई होइन। अनि हाम्रो दिदी सन्चै हुनुहुन्छ? के छ हालखबर दिदी? के छ हालखबर? खै भन्दै हुन्न त।
ए दिजु बर्बाद भयो, हिजो लगायो तिनवटा खरबुजा, एउटा नै खानु पाएन।
दिदी होइन ठुसा परेर बस्नु भएको पुगेको भित्र।
छैन प्लाप्तुत भित्र त
आजभोलि त खरबुजा खानुहुन्न रे, सुई लगाएको हुन्छ रे, के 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 भन्थ्यो हो रहेछ क्या।
खानु हुने रहेछ खरबुजा, म खुवाइदियो।
अनि के छ त सब्जी दाइ हालखबर भनिदिनु त?
बन्द
एकदम गुड छ।
हो।
तपाईँ के छ?
हामी चाहिँ के किन आएको भने आज यहाँ के किन आएको भने साथीहरू सबजना चटपटे खान लाग्छ होइन। अनि यो बन्दा लानु पर्यो, यो त अलिक धेर हुन्छ होला होइन यो।
त्यो नि भिडियोमै बोलिरहनु पर्ने हो।
यसो कामै यस्तै हो, कामै यस्तै हो, ठिक छ केही हुँदैन।
मलाई नदेखाउनु, हामी युनिभर्सलबाट आएको। आज पनि हामी ड्युटी गरेर आइरहेको
यो कस्तो, यो हाफ लाने कि कस्तो लाने हो?
शनिबार पनि तपाईँहरूलाई खटाएछ नि त आज।
छौँ। ठिक छ, हामी जान्छौँ। फेरि भिडियो चाहिँ अरू बोल्नु पनि भएन नि त, त्योभन्दा बोल्नु पनि भएन नि त भिडियो त।
भिडियो राख एकछिन बोल नले भने होइन,
यो लाने बन्दा ल्याउनु भने ल।
अलि म के अरे यो भएर चाहिँ ओइलाएको रहेछ, यति पुग्छ होला,
अनि बन्दा लान्छौँ होइन। यो बढी नै हुन्छ।
यति लग्यो।
अनि त्यसपछि अलिकता खुर्सानी।
अनि त हाम्रो बन्दा खुर्सानी सब भइसक्यो होइन। अनि काँक्रो पनि लानु पर्यो।
100 भन्दा कहिले आएको? कति बिग्रियो?
काँक्रो कति लाग्यो? यो अलिक उखालो क्या हो? कुन चाहिँ छान्नु न, काँक्रो छान्नु।
काँक्रो त अहिले
एउटा जुन भयो
अहिलेको नयाँ ताल छैन।
दिदी, काँक्रो अरू खालको छैन दिजु। ए यतापट्टि रहेछ। यो चाहिँ लैजाउँ न, यो त्यो भन्दा।
हजुर। अनि सब्जीले मलाई यस्तो कराइरहनु भएको कि यस्तो गर्न पाइन्छ भनेर नकराउनु होला कि।
एउटा हाल्यो यो नि बढी हुन्छ होला अलिक।
यता चाहिँ यता भन्नुभयो क्या, यता भन्नुभयो कि हामीलाई भन्नुभयो भन्नु त।
म नदेखाउनु भने मलाई।
ल यो एउटा भए पुग्छ होला।
यति फ्रेस पनि पाउँछ।
कति हो र?
ल हाम्रो चाहिँ सब भइसक्यो होइन। भुजाहरू चाहिँ अब यहाँ छैन होला, भुजा छैन नि दिदी।
कति भयो
अब चाहिँ हामी यहाँ सामान किनिसक्यो, अब भुजा किन्न जाने छ साथीहरू। भुजा कहाँ पाउँछ अरे? होइन, अरू पनि सामान बाँकी छ, आउनु यता। चौचाउहरू कुन चाउचाउ राम्रो ठिक होला? वाइ वाइ चाउचाउ 5 पोका, 5 पोका कस्तो होला? 5 पोका ल्याउनु, 5 पोका भन्दा नि 4 पोका दिनु त। अनि दालमोट लाग्छ, अनि दालमोट सानो खोइ त ल। म चाहिँ सामान किन्दैछु साथीहरू होइन। आज चाहिँ हाम्रो खतरा हुनेछ भ्लग, हजुरहरू सबजनाले इन्जोय गरेर हेर्नु होला। हामीले खाना नि हजुरहरूले खाना जस्तै हो, मजाले टेस्ट लिएर हेरिदिनु होला।
चाहियो अरे भन्नु
किन होइन, अझै सामान पुगेको छैन। ल हामी चाहिँ सामान खोज्दै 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 हिँड्दैछ। अलिकता सबै कुरा एउटै पसलमा नपाइँदो रहेछ, अनि त्यही भएर चटपटेको पसलवाला मेन पसल जी सब्जी बाटै जानु लाग्यो होइन। हो कि होइन भनिदिनु त दिदी सन्चै। अनि हामी चाहिँ यहाँ चटपटे पसलमा गएर अनि के के लाने हो यहाँबाट लिएर जान्छु।
यहीँ माग्नु 50 रुपियाँ सामान
अनि होइन यो त्यस्तो होइन कि एबिसिडीहरू जस्तो के के लाने
यहीँ पाउँछ सब सामान।
ल हामी चाहिँ यहीँबाट लिएर जान्छु साथीहरू। हो त्यो अनि त्यो बदम अनि त्यसपछि त्यो अनि के के हाल्छ मैले राख्नु। ल हामी चाहिँ गीत अनि अचारहरू सब
त्यो खुर्सानी त्यो मसला
त्यति हो, चटपट पुग्छ यति भए पुग्छ। ल हाम्रो चाहिँ सब सामान भइसक्यो, अब चाहिँ हामी सेन्टर
ल आहा क्या रमाइलो भएर।
फोहोरहरू चाहिँ सबै एउटैमा हालौँ न है।
अघि उडायो
उडाइहाल्यो प्याजको टुक्रा। अनि यो ऊ के अरे जान्छ होला भनेर, पिरो जान्छ होला भनेर
ए उड्यो।
त्यो पेटीमा हाल्ने हो।
खै हाल्ने हो र
भेट्नु भयो भन्नु न।
अँ राख्नु पर्छ
पर्दा मेडिकलमा यस्तो फेरि पुरै छटपटिरहेको। अटोमै कि भुइँमै?
अगाडि
ल साथीहरू, म चाहिँ हस्याङ फस्याङ गएर यति धेरै सामानहरू आइसकेँ। उहाँ साथीहरू चाहिँ आनन्दले यहाँ यस्तो गर्दै हुनुहुँदो रहेछ। ओहो
आँखा पिरो भएर मर्ने
सबैजना रुँदै हुनुहुँदो रहेछ।
भयो नि।
ल सामानहरू के के हो मैले सब ल्याइदिएको छु। हजुर के के भएको छैन ल भन्नु है, फेरि लिएर आउँछु।
मिना मिसले गरेर अड्क्यो कि अचार ल्याउनु भन्नु।
के भन्नुहुन्छ? के बनाउनु भन्नु?
अँ त्यो पाइँदैन
अचार र के
होला।
त
म्याम त लास्टमा होसिन्छ नि।
अँ उहाँ अचारको चाहिँ बन्द काट्ने हो, बन्द परेछ त्यहाँ।
काट्नु त एकदम सानो छ चक्कु।
काटिदिउँ,
काट्नु।
आलु धेरै हुन्छ क्या, हुँदैन होला है।
आलु बनाउलाई
आलु खाने दिमागै आलु जस्तो होला है।
यहाँले आज चाहिँ केही सामान नछोड्नु क्या जम्मा।
कति भुलिहरू हुन्छ कि
यहाँनिर चाहिँ म्यामले त डाडुलाई डबल युज गर्नु भएको, चलाउनलाई पनि काट्न नि मिल्ने हतियार रहेछ।
हाउसवाइफलाई थाहा हुन्छ कि हरेक कुरा जुगाड हुन्छ।
जुगाड वास्तवमा चाहिँ हामी सबैजना के अरे हाउस वाइफ मात्रै छ होइन भन्दैन है।
हाउसवाइफ
म लाम्चो गरेर राख्ने कि टुक्रै गर्ने?
त्यसमा मसलाहरू निकाल्दै गर्नु,
त्यसलाई पनि धुलो बनाउँदै गर्नु,
प्लास्टिकमै
यो बनाएकै लाम्चोमै राख्ने टुक्रा गर्ने?
लामो लामो गर्नु।
ठुलो भयो कि
आज चाहिँ हाम्रो साथीहरू सब कति रमाइलो भइरहेको छ यहाँनिर।
अब अलिक ढिला भयो कि अलिक
अन्त 3 बजे आउने भएर कसले 4 बजे भयो त
साँच्चै 3 बजे नै आउनुपर्ने थियो।
3 बजे आयो राम्रो
4 बजे।
4 बजे भने 4 बजे भने आफू फेरि 4 बजे आइपुग्दैन।
है।
3 बजे भन्दा
हाम्रो चाहिँ सबजना यहाँनिर साथीभाइहरू सब मिलेर यहाँनिर चाहिँ के कार्यक्रम हुँदैछ र भनिदिनु त।
चटपटे खाने कार्यक्रम।
आज चाहिँ लोत रमाइलो भइरहेको छैन।
खाना पाउने दिनमा चाहिँ रमाइलो हुँदैछ,
पढ्नु पर्ने दिनमा चाहिँ मराएको स्याल जस्तो।
पढ्न पर्ने दिनमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ है।
आज चाहिँ लोत रमाइलो लागिरहेको।
नरमाइलो हुने बेला
आज चाहिँ हामी यस्तो के पढ्दा पढ्दा धेरै आलस्य भएर कहिलेकाहीँ फ्रेस हौँ भनेर
रमाइलो नि गर्नुपर्छ कहिलेकाहीँ,
एउटा स्मरण पनि हुन्छ भोलि पर्सि।
अर्कोचोटि सँगै हुन्छ कि हुँदैन है, कोही नाम निक्लिएला कोही ननिक्लिएला।
कोही स्याड होला कोही खुसी होला होइन।
ननिस्के पनि केलाई स्याहार भयो।
आफै नपढेर नेभर गिभ अप भन्दाखेरि 40 नकटेसम्म त
हो साँच्ची।
40 वर्ष
बाटो
बाटो यसले भनिसक्यो।
बाटो सानो भयो
हो त अनि मैले त ठुलै ल्याउँछु होला भनेर पो त तिमीले
खुर्सानी कति पिरो छ होला।
सानो होला।
धेरै पिरो त नहाल्ने, धेरै पिरो खानु सक्दैन,
मैले पनि खानु सक्छु।
उयो पनि परेको हुन्छ होला है।
हाल्नु सब हाल्नु अब त हुँदा थोरै हाल्नु भइहाल्छ।
हाल्ने त हुन्छ त।
त्यो प्लेट पनि अलिअलि
ओ my God, यो के उडाउँदो रहेछ त? एकछिन एकछिन, मेरो चाहिँ एकदम गाह्रो भइरहेको छ साथीहरू, बल छैन, बुढेसकाल लागिसक्यो। अब यस्तो प्लास्टिक चुडाउनु त कति गाह्रो हुन्छ नि त।
छ।
सबभन्दा बलियो भनेको चाहिँ के अरे मन्जु म्याम नै होला होइन?
हो त नि।
कञ्चन र मन्जु म्याम के हामी त सब सुड्डीहरू।
उनीहरू त भर्खरको
मिना म्याडम के ल्याउनु भयो? मिना म्याडमले खोइ मिना
लास्ट हो, चिसो सजाइ।
चिसो सलाए है।
ढिलो आउनेलाई चाहिँ के
के मजाले हो।
या चटपटेमा हाल्ने आज।
ल ल साथीहरू भयो अब त।
के अचार किनेर ल्याउनु भयो?
किनेर ल्यायो अलिअलि।
किनेर भन्नाले अब अलिअलि
नयाँ छ त ऊ।
पकाएर ल्याउनु
ल्याउनै पर्छ नि कि।
उयो भाँचेर हेरेको कि
कहिलेको कालो ल्यायो है यसले।
अब कालो राम्रै हो कि
ल भयो भयो, अब सलाद बनाउनु पुग्यो ल, हाल्नु सबै भयो अब त।
त्यस्तो यो
सामानैले एक बाटा भरिहाल्यो, अब के अब कसरी घोल्ने त यो?
सामान नै भयो। अब खाएर हेरौँ। ल ल हाल्नु सबै भयो। नुनहरू अड्काउनु
ल ल ल ल हाल्नु त ल। अब अरू अलिक
काँक्रो पनि बढी भएको होला अब त खायो भने साँच्चै नै।
काँक्रो बढी झन् हुन्छ होला।
होइन धेरै त। अब चिसो ल्याउनु न।
रुपाचुली गएको।
ल ल्याउनु।
यहाँ छ।
एकछिन यो।
चटपटेमा हाल्ने मसला चाहिँ छैन हो।
म ल्याउने हो।
पैसा भने यहाँबाट ल्याउनु नि, हिसाब गर्ने भनेको।
दिनुहोस् न।
यहाँ कति भयो तपाईँको? के हुँदैन?
ठिक्क बेलुका सर पनि आइपुग्नुहुन्छ है।
बोलाउनु न बरु, फोन गर्नु गएर फेरि सर।
यो सबै हाल्ने।
त्यो लिएको चाहिँ धेरै हाल्नुपर्छ।
यो
मन पर्ला आफ्नो भागमा हाल्ने
कसलाई मन पर्दैन होला।
ल है ल।
नहाल्दा यत्रो भयो, बाटो सानो भयो कि यार।
कहाँ खोज्ने त बाटो?
आज एक्जाम डिले होला।
कस्तो राम्रो देखिरहेको।
आज 7 बज्नु भयो घर जान।
आज झन् चाँडै हुन्छ होला भनेर तातो पर्छ
यता सिधा पुगेर आएको
मैले जाने 3 बजे आउँ भने त नि।
3:30 बजी त माथि पाहाडमै थियो मलाई।
भेनाहरू चलाउनु मिल्ने
आइसक्यो गर्मी महिनामा चिसो चिसो कोका कोला।
कुल कुल बनाउन कोका कोला खाउँ चटपटेको स्वादमा।
कति हाल्ने होला?
हजुर
ल
मुखमा त पानी आइसक्यो।
हाम्रो चाहिँ यहाँ सबजना चटपटे खान तयारी अवस्थामा बसिरहनु भएको हो मिना?
यस्तो अमिलो पिरोमा पानी आएन भने रोगी हुन्छ अरे नि है, आउनै पर्छ अरे मुखबाट पानी।
हजुर
चटपटे खान तयारी अवस्थामा हो, थुक निक्ल्या हो।
हात धोएर हातले
ल ल मेरो साथीले चाहिँ लास्टै काम बिगारिसक्यो यहाँनिर।
म त
मलाई डर लाग्यो, धेरै हाल्दिनँ है म त साँच्चै।
सन्चै हुनुहुन्छ? अनि हाँस्न नि मिलेन।
अब आज त एक्जाम एक घन्टा ढिला हुन्छ, ठिकै हुन्छ साथीहरूलाई है।
केही हुँदैन कहिलेकाहीँ त।
इन्जोय नै गर्नुपर्छ के के बेलामा।
ल चटपटे खाना सबजना तयारी अवस्थामा।
यो अर्गनाइज यो कन्सेप्ट चाहिँ कसको हो यो खास?
उहाँजीको
अब होइन, सबजना सबैजना मिलेर हो कि सबैजना।
जुना भिडियो बनाउने
ल म एकछिन बाहिर बस्छु, मुख मिठो आयो लास्टै।
उहाँ जेके सरको चाहिँ मुखबाट पानी आइसक्यो जस्तो छ।
कुचो चाहिँ कहाँ होला कि है?
अहिले लास्टमा खोज्ने, अहिले लास्टमा खोज्ने म्याम। ओहो चटपटे त खत्रै भयो क्या।
नुनहरू त राम्रोसँगै लाग्दैन होला है,
हातले मोल्नु पाइदियो है।
कति बजी आउनुभयो?
के भाँडा सानो भयो।
हात धोएर हातले मोलिदिउँ क्या हो।
4 बजे अनि हामीहरू 4 बजे, म चाहिँ ठ्याक्कै 4 बजे आयो है। म पनि 4 बजेर 5 मिनट आएको
चटपटे चाहिँ खतरा भइरहेछ हाम्रो। बजारको भन्दा नि, बजारतिर बनाउनु भन्दा नि राम्रो होइन, तर अर्ग्यानिक चटपटे हो नि त।
अझ भोलि बाँकी छ
अझ एक घन्टा चाहिँ चटपटे व्यापार गर्छ।
हाम्रो चाहिँ यो अर्ग्यानिक चटपटे हो साथीहरू, अर्ग्यानिक चटपटे।
भयो होला है
हिजो एउटा सम्झाएर पकाएको चटपटे बनाएर पछाडि
ल ल भयो ल, गुल्यो सबै, गुल्यो सबै गुल्यो त।
अलिअलि चढाइदिनु पनि पर्छ क्या।
अमिलो चेक गर्नु न, अमिलो
अनि त्यो चाहिँ भगवान्को नाममा है, यो यता गएको चाहिँ
ठिकै भएको अमिलो।
केले खान्छ भन्नु त म्याम?
के दुइटा लिएर आउनु भयो चिसो?
ल उहाँ चाहिँ चिसो ओसारा ओसारा गराउनु भयो।
बस्नु त्यो अब हामीलाई त आज अतिथि बनाएर
छैन त।
एकचोटि चाहिँ
लागेको लागेको छ है।
लाग्यो खै यति हाल्नु त यहाँ। ल म चाहिँ यहाँ चटपटे नुन लाग्यो लागेन भनेर हेर्दैछु साथीहरू।
बल्ल बल्ल रेस्ट गर्नु पाएको, सास फेर्न पाएको।
छिटो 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 माग्छ
नुनको पकाएको ठाउँमा त भयो क्या हो।
हो
चाख्नु त।
अनि बोल्नै अनि धेरै भयो।
ल
ल यहाँ मलाई खिचिदिनु, मलाई खिचिदिनु ल, म मल्छु।
मासु आयो मासु
ल साथीहरू है, ल साथीहरू है, हामी चाहिँ के गर्दैछौँ भने अब यो चटपटे अब यत्तिकै आफ्नो भागमा मोली खाने कि के के लागेको छ नि है। ल यसमा हाल्यो।
मुख चाहिँ सबभन्दा बढी जेके सकै आइरहेको छ। जति मिलिसक्यो हेर्दा।
होइन, मैले त पहिल्यै आत्मसमर्पण गरेर जुगा आयो भने बाहिर पनि गएको।
जेके सर चाहिँ साथीहरू थुक निलो बाहिर जानु भयो अरे।
साथीहरू थुक निलो बाहिर जानु भयो अरे।
सर अन्त के रे
मलाई कस्तो थुक आइसक्यो अमिलले के
ए त्यो क्वालिटी
क्यामेरा एउटै आउँछ, क्वालिटी भिडियो
यो अचार लास्ट बढी भयो कि यो अचार कसले यस्तो गर्यो होला कि बर्बाद
बोकेमा खिच्यो भने चाहिँ हलमै
अब पुगेन भने
युट्युबमा पनि यस्तो हाई क्वालिटी आउँछ कि जस्तो छ त्यस्तै आउँछ।
बढी भयो कि अचार।
मैले हालेर
यो अब यो मुनि मुनि क्वालिटीहरू चाहिँ अलिक कम आउँछ।
बढी भएको
त्यसको र यसको क्यामेरा क्वालिटी एउटै रहेछ। अगाडि
राखिहाल्ने है यो त त्यसलाई।
पखान एकछिन, एकछिन पखान। गाई तातो होइन नि त सेलाउनलाई।
होइन कि यो चाहिँ नि भुजा
ओछिन्छ भनेर मिल्थ्यो कि।
सबैजना सरको च्यानलमा के अरे उ गर्नु है, लाइक कमेन्ट सब्सक्राइब है।
हामीले त गरिसक्यो।
सबैजना भयो हाम्रो कार्यक्रम।
के गर्ने रे?
आउने आउने क्रममा पुगेर
आयो भने चाहिँ मासु लिएर आएर मासु पकाएर पार्टी
फर्स्ट उसको चाहिँ हामी खानुपर्छ है।
फर्स्ट महिनाको त खाने नै हो, बाँकी नै खाने।
त्यसपछि त आउँदै गर्छ।
त्यसपछि त कन्टिन्यू हो नि।
आज यो चटपट खान पाउँदैन है सबै।
जसले चटपटे फाल्छ त्यो फाल्ने मान्छेले एउटा कोक किन्नुपर्छ।
त्यो मान्छे लिएर बाटो दिएन भने नागेरै गर्छ।
हतार भइसक्यो मान्छे।
पक्नुमा भएको छैन।
नामै त चिसो
असाध्यै मिठो हुन्छ यो झन्।
एकछिनमै हुन्छ क्या।
बर्बाद भयो। तर लास्ट 10वटा पुगेको छ हेर्नु।
पल्लो घरको दिदीबहिनीहरूले
लागिहाल्छ त अनि।
अरूभन्दा पनि यहाँ कोकको चाहिँ अलिकति रूप बदल्यो है। यसमा
होइन, ठिक छ।
यो घाउले घाउमा
सबैजना यहाँ चटपटे खानको लागि रेडी भएर खाँदै हुनुहुन्छ, एकदम रमाइलो गर्दै हुनुहुन्छ होइन। हाम्रो मित्र यहाँ हाम्रो देवराज सर चाहिँ यो क्लासको टिचर हो होइन। अनि त्यसपछि सबैजना अरू चाहिँ स्टुडेन्ट म्यामहरू हुनुहुन्छ। हामी चाहिँ आज शिक्षक सेवा आयोगको प्राथमिक आज चटपटे पार्टी हुँदैछ। अनि चटपटे पार्टीमा चाहिँ हाम्रो यहाँ म्यामहरू सबैजना चाहिँ चटपटे खानलाई व्यस्त हुनुहुन्छ। म चाहिँ भिडियो खिच्दा खिच्दा थाकिरहेको छु। सबभन्दा पहिला मुखमा पानी आएको मान्छेले सबभन्दा लास्टमा खान पाइरहेछ।
अब हामी चाहिँ खाना सुरु गरे साथीहरू, सबैजनालाई लसो।
म चाहिँ के थुक्दिने नि।
विद्यार्थीहरूको तर्फबाट दुईजना सरहरूको लागि पनि बाँकी होइन यो।
चटपटे कस्तो छ भनिदिनु त। फेरि भनिदिनु, अलिक सुनेन। ओ मन्जु म्याम कस्तो छ भनिदिनु त।
हजुर, एकदम स्वादिष्ट,
टेस्टी होइन त? तपाईँले त सलादै राखेर खानु भएको त के हो? ए मेरोमा पनि रहेछ त। अबै बच्चामा कम
देउकोटबाट
चटपटे
हो नि।
एक भाइ झ्याप्प घाँस
हाल्नु हाल्नु।
12 के अरे 11 10को हामी 10मा पढिन्जेलसम्म पनि अब
किन सबै हाल त? भागीरथी।
ल गाइजहरू, हामीले चाहिँ फाइनली चटपटे खाएर भइसकेको छ, चेक पारिसक्यो होइन। अनि यहाँ साथीहरू कोही कोही चाहिँ खाँदै हुनुहुन्छ, म्यामहरू सरहरू सबै खाँदै हुनुहुन्छ। अनि कस्तो लाग्यो तपाईँहरूले चटपटे भनिदिनुहोस् न।
एकदम मिठो,
एकदम दामी छ होइन?
खाएर बोलेन
अब टन्न भयो। अनि त्यसपछि टन्न भइसक्यो अगाडि उ आइसक्यो हुन्छ, अब गफे आइसक्यो
डङ्ग गर्छ अनि।
अगाडिपट्टि गफे आइसक्यो के हुन्छ कि हाम्रो तिम्रो बानी चाहिँ कस्तो, मेरो बानी चाहिँ हाई आउने बानी, निन्द्रा लाग्ने बानी।
अनि चटपटे खाएर छटपट हुन्छ जस्तो छ।
चटपट चटपट आज चटपट, भोलि बिहान हुन्छ छटपट।
अब क्वेसन देखेपछि छटपट हुन्छ।
पहिला चटपट
प्लेट नि
बहिनीलाई माया गर्नु पर्दैन।
हाम्रो मन्जु म्यामले चाहिँ भाँडा स्पोन्सर गर्नुभएको, अब भाँडा माझ्न चाहिँ अब म्याम नै पर्ने भयो। ठिक छ, साथीले खाएको एक छाक त घरमा लगेर खायो भए घरै फोहोर हुन्थ्यो, जे पनि भाँडा मात्रै फोहोर भयो। यति त गरिहाल्नुहुन्छ उहाँले, म्यानेज गरिहाल्नुहुन्छ। ठिक छ। मित्र आदरणीय गुरुबा देवराज सर, चटपटेको स्वाद कस्तो लाग्यो, केही अनुभव सेयर गरिदिनु।
घाउले एकदमै पोलिरहेको छ।
त्यही
अगाडिपट्टि गफे आएपछि के हुन्छ कि हाम्रो तिम्रो बानी चाहिँ कस्तो, मेरो बानी चाहिँ हाई आउने बानी, निन्द्रा लाग्ने बानी।
अनि चटपटे खाएर छटपट हुन्छ जस्तो छ।
चटपट चटपट आज चटपट, भोलि बिहान हुन्छ छटपट।
अब क्वेसन देखेपछि छटपट हुन्छ।
पहिला चटपट
प्लेट नि
बहिनीलाई माया गर्नु पर्दैन।
हाम्रो मन्जु म्यामले चाहिँ भाँडा स्पोन्सर गर्नुभएको, अब भाँडा माझ्न चाहिँ अब म्याम नै पर्ने भयो। ठिक छ, साथीले खाएको एक छाक त घरमा लगेर खायो भए घरै फोहोर हुन्थ्यो, जे पनि भाँडा मात्रै फोहोर भयो। यति त गरिहाल्नुहुन्छ उहाँले, म्यानेज गरिहाल्नुहुन्छ। ठिक छ। मित्र आदरणीय गुरुबा देवराज सर, चटपटेको स्वाद कस्तो लाग्यो, केही अनुभव सेयर गरिदिनु।
घाउले एकदमै पोलिरहेको छ।
निको हुन लाग्यो भन्छ, औषधि किन्न पर्दैन भन्नुभयो डाक्टरले पनि।
के भयो यस्तो?
तिरिक्क भनेको थियो नि अगाडिको
यो केले गर्दाखेरि भयो भन्नेको लागि त तपाईँहरूले अगाडिको अघिल्लो एपिसोडको हाम्रो भिडियो छ भ्लग, त्यो भ्लगमा भनेका छौँ, त्यो भ्लग हेर्नु होला।
थाहा छ, मैले नै हेरेको छु मजाले।
फाइनली आज चाहिँ हाम्रो आदरणीय अलिक गाह्रो हुन्छ, जे भए पनि हामी दुईजना चाहिँ अब सरै हो होइन, यहाँको प्रशिक्षक भन्नुपर्छ। शिक्षक सेवा आयोगको प्राथमिक तह प्रथम पत्रको तयारी गरिरहनु भएका सम्पूर्ण हाम्रा विद्यार्थी म्यामहरू हुनुहुन्छ अहिले। अनि उहाँहरूको चाहिँ आज एकदमै छुट्टै किसिमको कार्यक्रम, खाजा खाने कार्यक्रम, टुगेदर हुने, अनि त्यसपछि गएर साथीभाइ रमाइलो गर्ने कार्यक्रममा चाहिँ आज चटपटे खाने कार्यक्रम राख्नु भएको रहेछ। अनि चटपटे खाने कार्यक्रममा चाहिँ हामी दुईजना सरहरूले पनि एक एक प्लेट गम गम खान पायौँ होइन। त्यसमाथि दुई दुई गिलास यस्तो गर्मीमा चिसो कोका कोला खाएर भुँडी नै चिसो भइरहेको छ।
मलाई लास्टै गाह्रो भयो कि यसले हाँस्न मलाई घाँस, यसले गाह्रो भयो कि।
अनि त्यसपछि मिस्टर देवराज सरको चाहिँ अब यो ओठमा चाहिँ माकुराले तिरिक्क पारेर यहाँ ओठमा अलिकति घाउ भएको छ भन्ने कुरा नै आएको छ। अनि त्यस कारणले गर्दा चटपटे खान अलिकति मुस्किल मुस्किल भए पनि फाल्न चाहिँ फालेन एउटा पनि, सबै पेटभित्रै गएको कुरा छ, बाहिरतिर डस्टबिनमा चाहिँ गएको छैन। अब त्यस कारणले गर्दाखेरि मित्र अब के छ, यसो दुई वचन जाओस् न त मेरो मित्र।
अब चटपटे खाने कार्यक्रम सकियो, अब हामी एक्जाम लिन्छौँ। अब आज चाहिँ टिएससी मोडल सेट अनुसार नै हाम्रो चाहिँ एक्जाम छ। अब एक्जाम एक घन्टे एक्जाम छ। एक्जाम लिइसकेपछि सबैभन्दा राम्रो स्कोर लिएर आउने विद्यार्थीलाई चाहिँ हामी पुरस्कृत गर्ने हाम्रो चाहिँ चलन छ, सधैँ त्यो मोटिभेट होस् भनेर आज हामी के गर्छौँ। अब स्टार्ट गर्नुपर्छ एक्जाम। आज अलिक ढिलो भएको छ, आज चटपटे कार्यक्रममा
आज शनिबार हो, शनिबार चाहिँ हामी चाहिँ अहिले मोडल क्वेसन अनुसारै ग्रिड अनुसार नै 50वटा क्वेसनकै हामीले चाहिँ मोडल अनुसार नै परीक्षा लिने गर्छौँ र एकजना प्रथम हुनेलाई चाहिँ हामीले साप्ताहिक रूपमा चाहिँ हामीले पुरस्कृत पनि गर्नेछौँ। त्यो पुरस्कार चाहिँ सानो ठुलो जस्तो भए पनि हामीले प्रोत्साहनको लागि, प्रेरित गर्नको लागि चाहिँ हामीले परीक्षा लिने गरेका छौँ, हो कि मित्र?
एकदम। आज चाहिँ अब हाम्रा सबै स्टुडेन्टहरू नभएको पनि छ, जो आउनु भएन हामीले अब अर्कोचोटि फेरि कार्यक्रममा सरिक गर्नेछौँ। ठिक छ, हजुर सबै ठिक छ। यो अघिको हाम्रो ऊ हो नि त, त्यो त लेख्दाखेरि
हाम्रा सम्पूर्ण म्यामहरू चाहिँ यहाँनिर आनन्दले टक्क लाएर अब ओएमआर सिट भर्दै हुनुहुन्छ। शिक्षक सेवा आयोगमा परीक्षा दिनको लागि ओएमआर सिट भर्दै हुनुहुन्छ। यो साप्ताहिक नमुना परीक्षामा ओएमआर सिट भर्दै हुनुहुन्छ र हाम्रो सरले चाहिँ क्वेसन पनि बाँडिसक्नु भएको छ।
गाह्रो पनि सजिलो पनि।
अस्ति निनाबीको पनि यस्तो गाह्रो आएको थियो। सबजना म्यामहरू एक्जाम दिँदैछ। एक्जाम दिएर भइसक्यो सबैजना आफ्नै सुरमा एक्जाम दिँदैछ।
यसको सही एन्सर चाहिँ बी हो है।
परीक्षा पश्चात फिडब्याक क्लास भइरहेको छ अहिले यहाँनिर। अहिले चाहिँ यहाँनिर फिडब्याक क्लासमा सम्पूर्ण विद्यार्थीहरू एकदमै ध्यान दिएर आफ्नो उत्तरहरू खोज्दै हुनुहुन्छ।
अनि एसियाको बिरामी भनेर कुन देशलाई भनिन्छ भनेको छ। युरोप भने भए टर्की हुन्थ्यो होइन, एसियाको चाहिँ के हुन्छ भने फिलिपिन्स हो है, बी। युरोप भनेको भए के हुन्थ्यो? टर्की हुन्थ्यो। अनि सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो भनेर कुन हो भन्नुहोस् त?
भन्नु त तर ल्याउने चाहिँ मै हो आज टेन्सन।
अन्टार्क्टिका, यो बी। र साथीहरूको एन्सर छ नि तपाईँहरूले नम्बर चाहिँ छ नि एकदम जतन गरेर चेक गरिदिनु होला है। सङ्गीता तितुङ म्याम, जोरदार ताली बजाउनु, 34वटा मिलेको छ, एकदमै राम्रो, धेरै नै राम्रो। कङ्ग्रेचुलेसन म्याम। सबैले अब यसरी नै ट्राई गर्नुभयो भने राम्रो हुन्छ। यो भनेको चाहिँ यसपालि जागिर खाने लक्षण हो सबैको।
जम्मा कतिजना पास भयो?
ल त्यो भएको कारणले अब पुरस्कार पनि वितरण गरिहालौँ।
पास।
ल हाम्रो म्यामले चाहिँ आज फर्स्ट भएर पुरस्कार थाप्दै हुनुहुन्छ। हामी चाहिँ के गर्नु, हुन हुन चाहिँ खोजेको तर अलिकति पुगेन है,
हामी नि हुनु हुन चाहिँ खोज्या हो।
ल जोरदार एकचोटि ताली बजाइदिनु होला।
छेउमै चाहिँ पुग्यो हो।
उहाँले अझै झन् त्यो ताली अर्कोचोटि चाहिँ मोटिभेट भएर अझ सधैँभरि चाहिँ क्लासमा चाहिँ टप गर्नको लागि कोसिस गर्नुहुन्छ उहाँले। जेपी सर।
सकिसकेको छ होइन। आज हामी चाहिँ अब 4 बजे नै यहाँ आएका थियौँ। क्लास चाहिँ हाम्रो 5 बजीदेखि हुने हो, तर 4 बजे नै आज हामी किन आएको थियौँ भनिदिनुहोस् त।
चटपटे प्रोग्राम थियो, अनि चटपटे खाएर एक्जाममा चाहिँ छटपटे भयो।
आजको चाहिँ विनर, आजको
आजको विनर चाहिँ
विनर नभनौँ, एकदम सक्सेसफुल।
अनि भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, इन्जोय गरिदिनु होला र अन्तिममा भनिदिनु सबैजनाले
लाइक, कमेन्ट, सेयर र सब्सक्राइब
गरिदिनु होला।
Bye bye.